नमस्ते, जय गोर्खा, जय परिवर्तन है। म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङ Sub Division Youth Working President Dipraj Rasaili. कुरा के हो भन्दामा हिजो मैले एउटा भिडियो हेर्दै थिएँ फेसबुकमा। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा दाजु जसको नाम चाहिँ हो कान्तमणि थुलुङ। कान्तमणि थुलुङ भन्ने मान्छेले हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्डलाई सुट लगाएर, टाई सुट लगाएर, हातमा खदा लिएर ढेँडो जस्तो भएर बाटोमा उभिरहेको थियो। अन्त शुभेन्दु अधिकारीसँग यस्तो गरेर फोटो खिच्यो। के पायो कान्तमणि थुलुङ, तिमीले यो कुरो भनेर के पायौ? दुनियाँले देखिरहेको छ त। अजय एडवर्ड शुभेन्दु अधिकारी आउँदाखेरि रोडमा उभिएर सुट टाई लगाएर खदा हातमा लिएर शुभेन्दु अधिकारी आयो, उहाँलाई उहाँले सम्मान गर्यो कि तपाईँ हाम्रो वेस्ट बेङ्गालको सिएम पदमा आउनुभयो। के तिमीलाई के प्रब्लम चाहिँ अन्त? उसले सुट टाई लगायो, तिम्रो पैसाले लगायो? जनतालाई लुटेर ढुटेर जनताको पैसा घिचेर उसले त्यो सुट टाई त्यो दामी दामी गाडीमा घुमेको हो? हो भने भन। तिमीहरू जस्तो चानाको दाल घिचेको, तिमीहरू जस्तो मुसुरी दाल घिचेको, तिमीहरू जस्तो जनताले पाउनु पर्ने पानी जस्तो त तिमीहरूले घिच्यौ। र तिमीहरूले यो कुरा गर्नु सुहाउँछ? अजय एडवर्ड त त्यो 10 रुपियाँको खदा पनि नि आफ्नो दममा किनेको हो, बुझ्दैछौ? आफूले खुन र पसिना चुहाएर त्यो एम्पायर बिल्ड गरेर उसले त्यो खदा किनेको हो, सम्मान गर्नु सक्नुपर्छ। तिमीहरू जस्तो त्यो जनताको पैसा लुटेर चाहिँ इन्टरलोकुटरलाई खदा लाउनु गएको थिएन नि हाम्रो अजय एडवर्ड चाहिँ, बुझ्दैछौ कुरा? हिजोसम्म किन भेट्नु जानु इन्टरलोकुटरलाई, ऊ आउँछ नि यहाँ भन्ने को हो? तिमी होइन? हाँ, आज गयो त अन्त तिम्रो अध्यक्ष खदा बोकेर इन्टरलोकुटरलाई भेट्नु गएकै हो त, फोटो आएकै हो त। त्यति बेला चाहिँ के भन्यौ? हाँ, जब ममता दिदीको आशीर्वाद टाउकोमा थियो त्यति बेला त अजय एडवर्डलाई कता खाल्टा खनेको होइन तिमीहरूले? हाँ, उसको पैसा कहाँबाट आउँदैछ डल्लै जाँच गराएको होइन? इन्कम ट्याक्स पनि पठाएको होइन तिमीले ग्लेनरिजमा? के पायौ? प्रुफ पायौ? कहाँबाट पैसा आएको रहेछ प्रुफ पायौ? तिमीहरू त जनतालाई ठगेर लुटेर खाएको पैसा थियो रहेछ र त्यो इन्कम ट्याक्सले पनि उसको बाल पनि बाँका गर्नु सकेन। तिमीहरू जति नै चिच्याम करायो नि अजय सरको खुट्टाको त्यो नङको टुप्पोमा त्यो भुत्ला हुन्छ नि यहाँ छ, त्यो भुत्ला पनि तिमीहरूले हल्लाउनु सक्दैनौ। के ठुलो कुरा गर्छौ? हामीलाई त नि गर्व लाग्छ कि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा क्याडर हो भनेर, त्यत्तिको दम छ। आज हामी यसरी मिडियामा आएर बोल्दा पनि हामीलाई प्राउड फिल हुन्छ कि हाम्रो लिडर चाहिँ जनताको एक कन्ची पनि नखाएको लिडर हो। हाम्रो लिडर चाहिँ जनताको लागि र जाति र माटोको लागि चाहिँ आफ्नो करोडौँ करोडौँ पैसा चाहिँ उसले चाहिँ जनताका लागि निछावर गरेको हो भने चाहिँ हामीलाई प्राउड फिल हुन्छ। तिमीले के गरेको छौ समाजमा आजको डेटमा? फुटबल दियो होला, क्रिकेट ब्याट दियो होला, तिरपल दियो होला, जे पनि दियो, कसको पैसा दियो? जनतालाई लुटेको पैसाले दियो। तर अजय एडवर्डले कसको पैसाले दियो? एउटा तिरपल दियोस् कि एउटा काँटी दियोस्, कसको पैसाले दियो? आफ्नो पैसाले दियो। तिमीले दिएको छौ अहिलेसम्म आफ्नो पैसाले केही जाति र माटोको लागि? छ तिम्रो योगदान केही समाजको लागि, सोसाइटीको लागि? र अहिले यहाँ आएर अजय एडवर्डलाई गाली गर्ने? हाँ, के खाइदिएको छ अजय एडवर्डले? हिजोसम्म बिजेपीलाई गाली गर्ने, कालो झन्डा देखाउने को हो? तिमीहरू होइन? इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो। अन्त अहिले आएर फेरि राजु विष्टको हात बलियो बनाउनुपर्छ। तिमीहरूले राजु विष्टको हात बलियो बनाएको होइन, तिमीहरूले आफूले आफूलाई जोगाएको हो। भोलिको दिनमा जब बङ्गालले नि दार्जिलिङमा जिटिएको गर्छ नि, त्यो भ्रष्टाचार भएको कुराहरू के के खोज्छ नि, त्यति बेला चाहिँ हामीमाथि चाहिँ नहोस्, हामीलाई चाहिँ बिजेपीले छत्रछायामा राखोस् भनेर चाहिँ तिमीहरूले चाहिँ राजु विष्टको हात बलियो बनाउनुपर्छ भनेको, आफूलाई बचाउनु लागि तिमीहरूले भनेको, जनतालाई खाल्टोमा हालिकन। के भयो त्यो वर्कडनमा काम गर्ने कन्ट्र्याक्टरको हालत आजको डेटमा? के भयो? कुकुर बिरालोको धोती टोपी भइरहेको छ। हाँ, सत्तामा हुँदा त आमामामामा गर्नुसम्म गरेको होइन अजय एडवर्डलाई। हाँ, एसपीदेखिको डल्लै लगाएको त अजय एडवर्डलाई। के उखाड्यौ? सक्यौ केही उखाड्नु? हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय सरको तिमीले एउटा खुट्टाको भुत्ला पनि उखाल्नु सकेनौ हो तिमीहरू सत्तामा हुँदा पनि। अहिले ठुलो कुरा गर्छौ? हाँ, तिमीलाई के लाग्छ? बोल्दैन, कसले केही भन्दैन भन्ने लाग्छ? बोल्छ नि, किन बोल्दैन यार? त्यो हामी त्यो बाइँ लगाएर बसेको होइन।
बुझ्यौ? बरु त एक्लै हिँड्छु, बाघसँगै हिँडौँला। त्यो स्यालको भिडमा हिँड्ने बानी पनि छैन हाम्रो। हामीलाई कसैले धम्काउनु पनि सक्दैन, डराउनु पनि सक्दैन, हामीलाई कसैले तर्साउनु पनि सक्दैन, किन्नु पनि सक्दैन। त्यत्तिको दम लिएर बस्ने मान्छे हो हामी। त्यो तिमीहरू जस्तो जता सत्ता आउँछ त्यता ढल्किने मान्छे होइन नि, बुझ्यौ? पैसा कमाउनुको लागि राजनीति गर्ने मान्छे होइन हामी। हामी त जनताको सेवा गर्नु लागि आएको हो। हामी त हाम्रो आउने नानीहरूको भविष्य राम्रो होस्, सुरक्षित हुनुपर्छ, हाम्रो जातिले उन्मुक्ति पाएको हुनुपर्छ, हाम्रो समाज एउटा राम्रो दिशातिर गएको हुनुपर्छ भनेर हामी राजनीतिमा उत्रेको हो, बुझ्यौ? र आज हामी जसको छत्रछायामा हिँड्दैछौँ, जसको लिडरसिपमा हामीले राजनीति गर्दैछौँ नि, हामीलाई गर्व लाग्छ कि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय सरको नेतृत्वमा हामी काम गर्दैछौँ भनेर। को हो तिमीहरू? हाँ, घरि यता घरि उता, घिच्नुसम्म घिच्ने, चानाको दाल पनि खाने, सबै कुरो खाने, जनतालाई लुट्ने, धम्काउने, चल्दैन अब। गयो जमाना गयो। भोलिदिनको जे पनि बोल्छौ अरूको बारेमा बोल, अजय एडवर्डको बारेमा बोल्ने काम छैन। हामीलाई हाम्रो अजय एडवर्ड हेभी माया लाग्छ, सिधै छ कुरा, बुझ्यौ? त्यो तिमीले जे पाए त्यो बोलेर हुँदैन। के जनता लाटा हो? हाँ, गरेको त तिमीहरू सत्तामा हुँदाखेरि अजय एडवर्डको डल्लै 12 दिनको डल्लै बन्द गर्नु खोजेको होइन, खोजेको होइन? पायो, एउटा प्रुफ पायौ अजय एडवर्डले जनताको पैसा खाएको छ, उसको त्यो के अरे फरेनबाट आएको पैसाहरू ब्ल्याक मनी भनेर पायो प्रुफ? हाँ, थियौ त तिमीहरू सत्तामा, पायौ? हलाउनु सक्यौ उसलाई? उसको त दिदी बहिनी सब फरेनमा छ, दाजुभाइहरू सब फरेनमा छ, के फरक छ अन्त? उसले त समाजको लागि, हाम्रो जातिको लागि उसले त काम गर्दैछ, काम गर्छ। आफू अहिलेसम्म पहाडको इतिहासमा देखाऊ एउटा नेता, अजय एडवर्ड मात्रै दार्जिलिङको सबभन्दा धनी मान्छे होइन, अरू पनि धनी मान्छेहरू छ। देखाऊ एकजना मान्छे जसले चाहिँ आफ्नो दममा आफ्नोले कमाएको पैसा चाहिँ आफ्नो छोराछोरीको लागि पनि नराखिकन तपाईँ र हाम्रो जाति र माटोको लागि खर्च गर्दैछ। देखाउ त लु, सक्छौ देखाउनु? हाँ, सक्छौ? सक्दैनौ देखाउनु। छ कोही नेता जसले चाहिँ आफ्नो गोजीबाट, आफ्नो पैसाले यो जाति यो माटोलाई बचाउनु पर्छ भनेर काम गर्ने नेता छ पहाडमा? सबै त जनताको पैसा खानु, कमिसन खानु, घिच्नु भन्ने नेताहरू छ पहाडमा। उसले त 5 रुपियाँ पनि आफ्नो जातिको लागि खर्च गर्छ यार। हामीलाई त खुसी लाग्छ कि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको क्याडर हो भनेर गर्व फिल गर्छ हामी। आज हामी हो भोटमा हामी हार्यौँ, तर पनि टाउको खडा गरेर हिँड्नु सक्छौँ हामी, इज्जत र सम्मान छ हाम्रो, बुझ्यो? तिमीहरूको छैन केही पनि, ठुलो कुरा नगरे पनि हुन्छ। कान्त मुनिङ थुलुङ दाजु सुनिराख्नुहोस्, भिडियो बनाउनुहुन्छ, बोल्नुहुन्छ, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तर अजय एडवर्डलाई गाली गर्ने कामै छैन। तपाईँ प्रुफ निकाल्नुहोस्, कागजको साथ प्रुफ निकाल्नुहोस् न, अन्त बोल्नुहोस्। तपाईँहरू सत्तामा हुँदाखेरि त उसको तपाईँले एउटा खुट्टाको भुत्ला हलाउनु सक्नु भएन, ठुलो कुरा गर्ने। सुट लगायो अरे, ढेँडो जस्तो भएर बस्यो अरे, तिम्रो भन्दा त हजार गुणा राम्रो अनुहार छ उसको, के कुरा गरेको? तिमीहरू जस्तो नि भाइ हजारौँ, तिमीहरू जस्तो नि कम्ती भनेको पनि 300-400 जना मान्छे त पालिदिन्छ उसले, के कुरा गरेको तिमीले? अजय एडवर्डको पछि लाग्छ, अजय एडवर्डको पछि नलाग, अजय एडवर्डको पछि मन पर्दैन हामीलाई। हाम्रो अध्यक्षलाई कसैले केही भनेको? हामी त हाम्रो अध्यक्ष पनि इमान्दार, हामी पनि इमान्दार, सिधै कुरा हो। केही छ, प्रुफ छ, देखाऊ, मिडियामा बोल, अन्त मान्छु। त्यो हाउडेमा त्यो बोलेर फाइदा छैन। र यति भन्दै जय गोर्खा, जय परिवर्तन, अजय एडवर्ड जिन्दाबाद, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जिन्दाबाद, जय परिवर्तन। बिन्दास, खुसी लाग्छ हामीलाई।